म जन्मेर यत्रो भइसकेँ है, तर पनि यो भ्यालेन्टाइन्स डेको दिन चाहिँ नि समथिङ स्पेसल नत्र केही युनिक केही भएको छैन क्या मेरो लाइफमा आजसम्म क्या। कतिजनाको त अब रिलेसनसिप स्टार्ट भएको एनिभर्सरी थियो होला हिजो होइन, अनि कसैको चाहिँ नयाँ रिलेसनसिप स्टार्ट भयो होला, अनि म यहाँ पनौती छु। अझ के भन्नु न, मैले हाम्रो फ्यामिली ग्रुपमा क्या ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर सबैलाई विस गरेको कि कसैले बाल नदिनु भएको क्या। मलाई कस्तो रोइदिउँ कि क्या हो म त अरे क्या। एनिवे, यो कुरालाई छोडिदिउँ होइन, एभ्री इयर आउने कुरा हो अनि एभ्री इयर हुने कुरा भनेको यही हो होइन। तर यो वर्षको भ्यालेन्टाइन्स डेमा चाहिँ मैले मेरो बाजे र बज्यूको लागि चाहिँ उहाँहरूको फेभरेट खानेकुरा पकाइदिएको थिएँ क्या, सुँगुरको मासु अनि ढिँडो। किनभने यो भ्यालेन्टाइन्स डे चाहिँ नि माया गर्ने मायालु जोडीहरूको मात्र चाड होइन अरे नि त। चाड भन्छ कि के भन्छ? चाड भन्दा त तर दसैँ तिहारको भाइब्स आइदिइरह्यो क्या, त्यही भएर के भन्नु। एनिवे, यो ढिँडो पनि आजकल त यस्तो फ्यान्सी भइसकेको छ, कसैको फेभरेट लिस्टमा पर्ने। त्यही भएर भन्छ नि, जेको पनि दिन आउँछ अरे क्या एक न एक दिन। पहिला पहिला यो ढिँडोलाई होइन कसैले हेर्नु नसक्ने, यो ढिँडो पकाए कि ठुस्किने के के हुन्थ्यो होइन, अहिले आमामा यस्तो फ्यान्सी भइसकेको छ। त्यही भएर आफूले आफूलाई चाहिँ कहिले अरूभन्दा कम अनि युजलेसहरू चाहिँ फिल नगर्नु, नठान्नु अरे क्या। किनभने नि यो संसार चाहिँ नि मायाले चलेको छ भन्छ नि, त्यो माया भनेको चाहिँ नि सेल्फ लभवाला माया क्या। अरूले माया गरोस् नगरोस् बाल भएन होइन, आफूले चाहिँ आफूलाई धेरै माया गर्नु अरे ल। हस् त, बाई।